धेरै जस्ता फिल्म नायकहरू फिल्ममा मात्रै नायक हुन्छन्, तर केही त्यस्ता नायकहरू पनि हुन्छन् जो फिल्ममा मात्रै होइन, रियल लाइफमा पनि हिरो हुन्छन्। आज हामी हाम्रै नेपालको निकै प्यारा, निकै चर्चित, निकै दयालु रियल हिरोको विषयमा चर्चा गर्दैछौँ। उहाँहरू कोही नभएर सुपरस्टार पल शाह हुन्। जनतालाई आपद विपद परेको बेला आफै फिल्डमा गएर आफूले सकेको सहयोग गर्ने पल शाह नेपाली दर्शकका रियल हिरो कहलिएका छन्। आफूले सकेको आर्थिक राहत प्रदान गरी सबैको मन जित्न पनि सफल भएका छन् पल शाह। आउनुहोस् अब कुरा गरौँ पल शाहले त्यस्तो के के सहयोग गरे त। पल शाह गत वर्षको लकडाउनदेखि नै यस्तो सामाजिक कार्यमा अगाडि बढ्दै आएका हुन्। आफूलाई यो लेभलसम्म पुर्याउने भगवान रूपी दर्शकहरू नै नरहे म के रहुला भन्ने भावनाका साथ पलले पोहोर सालको लकडाउनमा विभिन्न खाद्य सामग्री लगायतका स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएका थिए। यसपालि पनि पल शाहले यस्तै मानवीय कार्यलाई निरन्तरता दिएका छन्। उनले आफ्नो अफिसियल फेसबुक पेजमा अपडेट गराएका छन् कि हामी अहिले भक्तपुर अस्पतालमा छौँ। वर्तमान परिस्थितिमा देशका विभिन्न अस्पतालहरूमा कोभिडका बिरामीहरूले अक्सिजन नपाइरहेको सिनारियो देख्न सकिन्छ। यही समस्यालाई टार्गेट गर्दै पल शाहले आफ्नो टिमसहित अक्सिजन सिलिन्डर बोकेरै अस्पताल पुगेको कुरा जानकारीमा आएको छ। र सबैजनाले यसरी नै एकअर्काको साथ दिने हो भने कसैले पनि अभावकै कारणले मृत्युको सामना गर्नुपर्ने थिएन। So salute real hero Pal Shah.
म टिम नेपालसँग म आबद्ध छु। उहाँले मलाई चाहिँ सोसियल वर्कहरूमा चाहिँ यस्तो कामहरूमा चाहिँ पल्सी हामी यस्तो गर्दैछौँ, के छ भन्नुहुन्छ उहाँले, हामी जाने भए जामसँगै यो प्लान गर्दैछु भन्नुहुन्छ। र सब प्रत्येक प्लानमा चाहिँ मैले पनि उहाँलाई साथ दिइरहेको छु होइन। सो मलाई खुसी लाग्छ। सबभन्दा पहिला चाहिँ किन समाजसेवा गर्नुहुन्छ भन्नुहुन्छ सबैले, मलाई चाहिँ अरूलाई हेल्प गर्न पाउँदा र अरू खुसी हुँदा चाहिँ म खुसी हुन्छु, त्यही हो।
सबै व्यक्तिगत तौरबाट गरिरहनु परेको छ नि यस्ता कामहरू, के लाग्छ त्यो देख्दा?
होइन, यस्तो अब त्यही त उहाँ महान हुनुहुन्छ होइन। सो हाम्रो टिम नेपालले पनि अब सक्दो आफ्नो खर्च र अलिअलि यताउति मिलाएर चाहिँ उहाँले गर्दै हुनुहुन्छ र त्यसमा पल्सा प्रतिष्ठान पनि जोडिएको छ। सो त्यही अब हामीले सक्दो गरिरहेछौँ अहिलेसम्म होइन। अब जबसम्म हामी सक्छौँ गर्छौँ होइन, जब हामी सक्दैनौँ तब हामीले बाहिर कसैसँग सहयोग माग्न सक्छौँ होइन। सो अहिले हामी सकिरहेछौँ, गरिरहेछौँ, त्यही नै हो।
अब यो त हामी केन्द्रीय राजधानीमा छौँ र यसरी हामीले कभरेज गर्न पनि पाइरहेका छौँ होइन। देशका विभिन्न स्थानमा हुनुहुन्छ होला यस्तै भोकाहरू, यस्तै सहयोग गर्नुपर्ने मनहरू पनि हुनुहुन्छ होला, सहयोग गर्न चाहनेहरू पनि हुनुहुन्छ होला। अपिल के हुन्छ पल्साको तर्फबाट?
मैले सधैँ भन्छु, सक्दोले चाहिँ हेल्प गर्नुहोस् होइन, हुनेले दिनुहोस् र नहुनेले लिनुहोस् भन्छौँ हामी चाहिँ।
नौले लिनुहोस्।
हाम्रो मोटो नै त्यही छ, हुनेले दिनुहोस् नहुनेले लिनुहोस् भन्ने छ। सक्दो जहाँसुकै हुनुहुन्छ तपाईँहरू, हुने खाने जहाँ अलिकति आफूभन्दा अलिकति हुन्छ नि, के अरे अलिकति स्ट्याटस अनुसार चाहिँ अलिकति सानो कोही हुनुहुन्छ भने चाहिँ कमजोर हुनुहुन्छ, उहाँलाई चाहिँ हेल्प गर्नुहोस् होइन। सब त्यही भन्न चाहन्छु, हेल्प चाहिँ गर्नुहोस्, सहयोग गर्नुहोस्, मनदेखि नै गर्नुहोस् भन्न चाहन्छु।
आज हामीले कुरा गऱ्यौँ रियल हिरो पल शाहको रियल वर्कका विषयमा। र यस्तै यस्तै तगडा तगडा भिडियोहरू हेर्नको लागि अहिले नै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी उपस्थित हुनेछौँ अर्को दमदार टपिकका साथ। Learn smart, be smart. नमस्ते।